म्याग्दीमा पछिल्लो समय आन्तरिक उत्पादन वृद्धि भएपछि तरकारी आयात घट्दै गएको छ। व्यवसायीहरूका अनुसार जिल्लामा आन्तरिक उत्पादन पर्याप्त हुन थालेपछि तरकारी आयात घटेको हो। जिल्ला कृषि विकास कार्यालयका अनुसार वार्षिक 13,000 मेट्रिक टन तरकारी खपत हुने जिल्लामा केही वर्ष अघिसम्म पर्वत, बागलुङ, चितवन, धादिङ सहित तराईका जिल्ला र भारतबाट तरकारी आयात हुन्थ्यो। स्थानीय स्तरमै तरकारी उत्पादन बढेपछि आयात कम हुँदै गएको व्यवसायीहरूको भनाइ छ।
धेरै राम्रो छ। पहिलाको तुलनामा एकदम राम्रो उत्पादन थियो। पहिला पहिला सिजनमा मात्रै हुन्थ्यो, अहिले त तल गाउँ अहिले पनि।
तरकारी खेतीतर्फ कृषकको बढ्दो आकर्षणसँगै खेती विस्तार र उत्पादन वृद्धि भएको कृषि विकास कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2071-72 म्याग्दीमा 10,612 मेट्रिक टन तरकारी उत्पादन भएको थियो। हाल जिल्लामा 981 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती भएको छ। आर्थिक वर्ष 2068-69 829 हेक्टरमा भएको तरकारी खेतीबाट 8,594 मेट्रिक टन उत्पादन भएको थियो। पछिल्ला 4 वर्षमा 150 हेक्टरमा खेती विस्तार र 2000 मेट्रिक टनभन्दा बढी उत्पादन बढेको कार्यालयले जनाएको छ।
अहिले चाहिँ नि धेरै जसो बाहिरी बजारहरूमा हेर्दाखेरि चाहिँ नि यो नाकाबन्दी नै भनौँ अथवा चाहिँ नि बाहिरबाट यो आन्दोलनको कारणले चाहिँ नि धेरै ठाउँमा चाहिँ तरकारीहरू उपलब्ध हुन नसकेर धेरै महँगो भएको अवस्था छ भने यस जिल्लामा चाहिँ नि जिल्लाको उत्पादन पनि राम्रो छ र केही चाहिँ नजिकका जिल्लाहरू अरूमा पनि उत्पादन राम्रो छ। त्यसले गर्दाखेरि कृषकहरूले चाहिँ नि यो बजारमा ल्याउनलाई केही त्यस्तो ठुलो समस्या देखिएको छैन। कृषकहरूले ल्याइरहनु भएको छ। त्यसो हुनाले चाहिँ तरकारीको अभाव चाहिँ यो जिल्लामा छैन।
म्याग्दीबाट वार्षिक 25 करोड रुपियाँ मूल्य बराबरको आलु र तरकारी बागलुङ, पर्वत र पोखरामा निर्यात हुने गरेको छ। छिटो प्रतिफल प्राप्त हुने युवा लक्षित कार्यक्रम, पोषण सम्बन्धी जागरण र तरकारी खेतीमा पनि युवाहरू आकर्षित भएकाले आयातमा कमी आएको हो।
कृषि विकास कार्यालय कुनै पनि सङ्घ संस्थाहरू आयो भने अझै योभन्दा व्यावसायिक रूपमा अगाडि बढ्ने स्रोत साधनहरू जुन यो प्राविधिक ज्ञानहरू अझ अपुग छ, यो ज्ञानहरूलाई अझ उहाँहरूबाट पाउने हो भने, व्यावसायिक रूपमा गर्ने हो भने जे होस् यो कृषिबाट मनज्ञ आम्दानी लिन सकिन्छ जस्तो लाग्छ।
रत्नेचौर, ज्याम्रुककोट, घतान, सिङ्गा, बाबियाचौर, पातलेखेत, पिप्ले, दरबाङ, अर्मन, ताकम, राम्चे, हिस्तान, बेग, भुरुङ तातोपानी, सिख, घार, नारच्याङ, दाना लगायतका स्थल तरकारी खेतीका लागि पकेट क्षेत्रको रूपमा चिनिन्छन्। पहिले घरमा उपभोग गर्ने तरकारी किन्ने कृषकहरू अहिले आफै बेचेर नगद आम्दानी गर्न थालेका छन्। तरकारी खेतीबाट आय आर्जन र रोजगारीको अवसर सिर्जना हुने गरेकाले जिल्लाको आर्थिक विकासमा पनि यसले सघाउ पुगेको छ। तर कृषकलाई उचित मूल्य दिने र ढुवानीको समस्या समाधान गरे कृषि पेसा सहज र सरल हुने भएकाले यसतर्फ सरकारवालाहरूको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।